नमस्कार, जय मसीह दर्शकवृन्द, यहाँलाई स्वागत छ। मैले अबिशेक जोशीजीलाई धन्यवादको कुरा लिएर आएको छु यहाँहरूको समक्षमा। उहाँलाई हामीले धन्यवाद दिनैपर्छ क्रिस्चियनहरूले, किनभने उहाँले आफैले पनि हामीबाट धन्यवाद पाउने प्रकारको आशा राख्नुभएको कुरा हामी बुझ्छौँ। किन धन्यवाद भन्दाखेरि प्रेरित युगमा पहिलो शताब्दीमा क्रिस्चियनलाई बहुत सताए, बहुत अपमान, बेइज्जत आदि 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 गरे, दुःख कष्ट दिए, जेलनेल गरे, कुटे पिटे काटे मारे विभिन्न गरे। त्यस कारणले उनीहरू झन्झनै शक्तिशाली भए, झनै फैलिँदै गए, झनै अनि क्रिस्चियनहरू चाहिँ प्रभावशाली बन्दै गएको इतिहास हामी पाउँदछौँ। भने अहिले क्रिस्चियनहरू सुतेको अवस्था वास्तवमा नेपालमा स्वतन्त्र आएपछि अब यसरी झकझक्याइदिने, यसरी जोस्याइदिने, यसरी एकीकृत गराइदिने चाहिँ अबिशेक जस्तै साथीहरू धेरै आवश्यक छ नेपालमा भनेर म चाहिँ ठान्दछु। यसकारण उहाँले इसाईहरू रिसाए यहाँ त्यहाँ के, हामी इसाई रिसाउनु हुँदैन अनि अभिषेकप्रति म धन्यवादी हुनुपर्छ भन्न चाहन्छु, किनभने यस्ता व्यक्तिहरू चाहिन्छ जसले हामीलाई जगाइदिन्छ, एक बनाइदिन्छ अनि शक्तिमा लगिदिन्छ, प्रभावशाली बनाइदिन्छ। किनभने यस्ता व्यक्तिहरू भएन, यस्ता अत्याचारहरू भएन भने हामी सुत्छौँ, प्रभुको नजिकतामा जान छोड्छौँ, उपवास प्रार्थनाहरूमा कमजोर हुँदै जान्छौँ अनि हामी सेलाउँदै जान्छौँ। तापनि सकारात्मक र नकारात्मक कुरा छ। सकारात्मक स्वर्गको परमेश्वरबाट स्वर्गबाट आउँछ र मानिसलाई जीवन दिन्छ, शान्ति दिन्छ। सकारात्मक विचार मानिसको जीवनको औषधि हो, अमृत हो र सकारात्मक सोचले उद्धार मुक्ति अनन्त जीवन दिलाएर स्वर्गको परमेश्वरसम्म पुर्याइदिन्छ। अनि यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन। र नकारात्मक कुरा चाहिँ नरकबाट, शैतानबाट आउँछ र यसले चाहिँ मानिसलाई सर्वनाशमा लैजान्छ। मानिसको जीवनको निम्ति चाहिँ नकारात्मक चाहिँ विष हो, श्राप, अभिशाप हो, असफलता हो, अल्पायु हो, दुर्घटना र जोखिम हो। अन्तमा आत्मा पनि अनन्तको विनाशमा लग्ने काम गर्दछ। भने अब नम्बर 1 कुरा अभिषेकजी म भन्न चाहन्छु, पवित्र शास्त्र बाइबलको अर्थ के हो, जसको चाहिँ उल्टापुल्टा अर्थ तपाईँले दिइराख्नु भएको छ। पवित्र बाइबलको अर्थ चाहिँ पुस्तकहरूको पुस्तक, किताबहरूको पनि किताब भनेर बुझिन्छ। अनि यो किताब चाहिँ सम्पूर्ण विश्वभरि भएका धर्म र जातिहरूको वंशावली र इतिहास हो। यहाँ यहुदी, इसाई, मुस्लिम, हिन्दू, बुद्धिस्ट, जोरेस्तो, तावा, सिन्थो लगायत मोआबी, अम्मोनी लगायत धेरै धर्महरूको कुरा उल्लेख छ। 4000 बिसीसम्म उनीहरूको बिचमा घटेका, उनीहरूको बिचमा भएका घटनाहरू चाहिँ यो पुस्तकमा उल्लेख भएको छ। त्यसले गर्दा यो पुस्तक पढ्न साथै यहाँ घटेको घटनाहरू सबै क्रिस्चियनहरूको टाउकोमा लाउन सकिँदैन। अनाधारित, कपोकल्पित अनि झुटो साबित हुँदछ। किन तपाईँकै कुरा बाजिरहेको छ, इसाईमा सुरु भएको 2000 वर्ष मात्रै भयो, इसाई धर्म होइन भन्नुभएको छ, त्यो सही कुरा हो। 2000 वर्ष भयो भनेर सही कुरा हो। तर तपाईँले 4-5 हजार वर्ष अगाडिको कुराहरू लिएर चाहिँ, जस्तो म्लेच्छको कुरा गर्दै तपाईँले भन्नुभएको छ, इसरायलको वरिपरिका देशहरूमा चाहिँ म्लेच्छहरू थिए, जोहरूले चाहिँ आमा छोरा बिच अनि बाउ छोरी बिच, दाजुबहिनी बिच यौन सन्तुष्टि, यौन सम्पर्क आदि आदि गरेका कुराहरू चाहिँ तपाईँले बताउनु हुँदै अनि केटाले केटासँग सम्भोग गर्ने, केटीसँग सम्बन्ध गर्ने, केटी केटी आदि आदि कुराहरू ल्याउनु भएको छ। तर तपाईँ निश्चित हुनुहोस्, समलिङ्गीहरू थिएनन्, तर ती नातागतभित्र सम्भोग चाहिँ भएको हो। त्यो सही कुरा हो। जस्तो कि लुतलाई हामी हेर्न सक्छौँ। लुत चाहिँ अम्मोनी र मोआबीहरूका पुर्खा हुन्। मोआबी र अम्मोनी, जेठी लुतको जेठी छोरी र कान्छी छोरी दुईटा थिए र यिनीहरूले चाहिँ बुबासँग सहवास गरेको छ। बुवाले गरेको होइन, बुवालाई मताए दाखमद्यले, अनि त्यहाँदेखि गएर सहवास गरे। अनि जेठी किन बुवाले चाहिँ अब छोरीहरू आएर आफूसँग सुतेको उठेर गएको केही पनि थाहा पाएको छैन, अज्ञान छ बाबै। अनि त्यहाँदेखि जेठीले चाहिँ मोआबी भन्ने छोरा जन्मायो अनि कान्छीले चाहिँ अम्मोनी भन्ने जन्मायो। अनि यिनीहरू एउटा जाति नै भयो। अहिले अम्मोनी र मोआबी भन्ने जाति छ। यिनीहरूको पुर्खा हुन् लुत चाहिँ। तर लुत चाहिँ यहुदी पनि होइनन्, इसाई क्रिस्चियन पनि होइनन्। यो कुरा तपाईँ प्रष्ट हुनुहोस्। पवित्र शास्त्र बाइबलको उत्पत्ति 19:37 र 38 पदमा यो कुरा चाहिँ उल्लेख भएको छ। अब तेस्रो कुरामा तपाईँले दाउदको घरानामा भएका बलात्कार व्यभिचारको कुरा ल्याउनु भएको छ। सौतेनी आमाहरूसँग छोरा सुतेको, दाजुबहिनी बिचमा बलात्कारको घटना भएको, उनीहरू सौत सौतको छोराहरूको बिचमा बलात्कार भएकै हो। आमासँग अनि एउटा छोरा उपपत्नी, आफ्नो बुबाको उपपत्नीसँग सुतेको घटना सही हो। तर दाउदको घरमा किन त्यस्तो अवस्था आयो त्यो कुरा तपाईँलाई थाहै छैन, उल्लेख गर्नुभएको छैन। अन्त त्यो घटना हो, तर उनीहरू इसाई होइनन्, उनीहरू क्रिस्चियन होइनन्, उनीहरू त यहुदी हुन्। त यहुदीहरूको आफ्नै पारम्परिक तरिका छ, जस्तो दाजुभाइको छोराछोरी विवाह हुन्छ, एउटै बाउको छोराछोरीको पनि बिहे हुन्छ, सौत सौतको छोराछोरी, किनभने दुध मात्रै उनीहरूले बार्ने काम गर्छ यहुदी र मुस्लिमहरूले। त्यसो भएको हुनाले यो यहुदीहरूको कुरा बिचमा भएको घटना ल्याएर क्रिस्चियनको टाउकोमा, क्रिस्चियनको थाप्लोमा तपाईँले लाउँदै क्रिस्चियनलाई नाश गर्न तपाईँ चाहनुहुन्छ, यो सही कुरा होइन। किनभने यो घटना हुँदा त अब यीशु त आउनै भएको थिएन संसारमा। यीशु आइकन इसाईमा सुरु भएको, तपाईँकै कुरा बाजिरहेको छ इसाईमा 2000 वर्ष अगाडि मात्रै सुरु भएको भनेर। तब तपाईँ उहिले उहिले कुरा ल्याएर इसाईहरूलाई दोस्याउनु, इसाईहरूलाई हिलो छ्याप्नु तपाईँ सक्नुहुन्न, पाउनुहुन्न। यो महामूर्खता हो। यी कुराहरू तपाईँले इसाईलाई लाउनुहुन्छ भने महापाप पनि हो। अन्त चौथो कुरा चाहिँ येशू ख्रिस्ट संसारमा आउनका लागि परमेश्वरले मरियमलाई चुन्नुभयो। अब तपाईँले भन्नुभएको छ मरियम चाहिँ रोमी सैनिक पेन्तेराले भुँडी बोकायो अनि व्यवस्था अनुसार ढुङ्गाले हानेर मार्ने अवस्था देखेर युसुफले उसलाई चाहिँ स्वीकार गर्यो भन्नुभएको छ। अब यो कुरा पवित्र शास्त्र विरुद्ध छ। शास्त्रमा कहीँ पनि 66वटा पुस्तकमा कहीँ पनि त्यस्तो छैन। अर्को कुरा मरियम यस्तो घरानाको निष्ठावान, भक्ति, सभद्रा, निष्कलङ्क, निर्दोष घरानाका हुन्। ऊ आफै पनि त्यस्तो थिए। अनि युसुफसँग उसको मगानी भएको थियो। युसुफ पनि धार्मिक मानिस थियो, त चरित्रहीन थिएन यिनीहरूको घराना पनि, मरियम पनि। यस्तो चाहिँ हो कि एउटा परमेश्वरको साक्षात दर्शन पाएर मरियम गर्भवती भएकी थिइन्, पवित्र शास्त्रभरि छ। अनि त्यसो हुनका लागि चाहिँ मरियम एउटा कन्या केटीबाट स्वर्गको परमेश्वर आउनुहुन्छ भन्ने, पृथ्वीमा मानिसलाई उद्धार मुक्ति दिनका निम्ति भन्ने चाहिँ हजारौँ वर्ष अगाडिदेखि मोसालाई परमेश्वरले भन्नुभयो मोसाको मुखद्वारा व्यवस्था 18:15-16 त्यो येशू प्रभु आउनु भन्दाखेरि 1500 देखि 2000 अगाडिको कुरा हो, आजभन्दा 4000 वर्ष अगाडिको कुरा हो। तिमीहरूबाटै म जस्तै अगमवक्ता खडा हुनेछ अनि उहाँको कुरा सुन्ने मान्ने आज्ञाकारीहरूले चाहिँ उद्धार मुक्ति र अजम्बरिता पाउँछ, जीवन पाउँछ भनेर भनेका थिए। भने आजभन्दा 2700 वर्ष अगाडि, यानि येशू आउनुभन्दा 700 वर्ष अगाडि चाहिँ यशैया अगमवक्ताद्वारा परमेश्वरले भन्नुभएको थियो, संसारमा मानिसको माझमा परमेश्वरको उपस्थिति हुनेछ, आगमन हुनेछ, उहाँ चाहिँ कन्या केटीद्वारा हुनेछ भनेर लेखिएको थियो। त्यस्तै येशू आउनुभन्दा 500 वर्षपछि, आजभन्दा 2500 वर्ष अगाडि मिका अगमवक्ता मिका 5:2 लेखिएको छ, परमेश्वर बेथलेहेममा यहूदाहरूको वंशबाट आउनुहुनेछ, उहाँको शासनको अन्त हुने छैन भनेर लेखेको छ। योभन्दा अरू धेरै भविष्यवाणी रहेछ, मैले 3वटा भविष्यवाणी राखेँ। यस्ता यस्ता परमेश्वरको भविष्यवाणीहरू पुरा हुनलाई परमेश्वर पिताले चाहिँ मरियमलाई चुन्नु भएको हो। तपाईँले पेन्तेराको भुँडी बोकेर जन्मेको के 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 भनेर भन्न सक्नुहुन्न, मिल्दैन। त्यो महामूर्खता हुनेछ, त्यो महापाप ठहरिनेछ। यो अवस्था चाहिँ यस्तो चाहिँ भएको हो कि एउटा कन्या केटी गर्भवती भएपछि मानिसले विभिन्न कुरा भनेका चाहिँ हुन्।
अनि उत्पेट्याङहरू महामूर्खहरूले सायद हस्तलिखित छोडे पनि होला भनेको चाहिँ अनेकौँ भनेका नै हुन्। यो कन्या केटी कसरी गर्भवती भयो त? अहिले पनि त अब कुनै कन्या केटी चाहिँ अविवाहित केटी गर्भवती भयो भने भन्ने नै हो समाजले त, यो त बतासे छोरा जन्माउने पऱ्यो यसले, यो चाहिँ वेश्यावृत्ति गर्यो भनेर भन्ने नै हो। मरियमलाई त्यसो भनेकै नै हुन्, तर अज्ञानहरूले, अन्जान मानिसहरूले मात्रै भनेका हुन् र महामूर्खहरूले मात्रै भनेका हुन्। सही र सत्य कुरा चाहिँ परमेश्वरबाट नै उहाँ गर्भवती भएर पुत्र येशू ख्रीष्टलाई जन्माउनु भएको हो। निश्चित हुनुहोस् यो कुरामा। भनेदेखि चाहिँ अब पाँचौँ कुरा मैले तपाईँलाई भन्न चाहेँ, त्यो चाहिँ परमेश्वरको सत्यतालाई र धार्मिकतालाई बङ्गाटेढा गर्नु चाहिँ साह्रै डरलाग्दो कुरा हो, खतरा हो। किनभने प्रेरित कालमा अघि नै मैले भने धेरैले खण्डन गरे, बङ्गाटेढा बनाउन खोजे, कि के गरेको छ, के के गरेको छ म भन्दै जानेछु, भिडियोमा राख्दै जानेछु। तर ती परमेश्वरको धार्मिकतालाई बङ्ग्याउन, बङ्गाटेढा बनाउन चाहनेहरूको जीवनमा स्वर्गको परमेश्वरले न्याय पनि गर्नुभयो, प्रहार पनि गर्नुभयो। प्रेरित 13 अध्यायको 10-11 पदमा लेखिएको छ, परमेश्वरको धार्मिकता र पवित्रतालाई बङ्गाटेढा बनाउन चाहने हे दुष्ट शैतानको बच्चा, हेर त अब प्रकाश नदेख्ने हुनेछस् भनेको छ पावलले। अनि ती मान्छे अन्धा भएका छन्, किनभने उसले परमेश्वरको धार्मिकताहरूलाई बङ्गोटेढो पार्ने, पवित्रतालाई बङ्गोटेढो पार्ने काम गर्दै आएको थियो। अनि साउल प्रेरित 9 अध्यायमा पाइन्छ, उसले यति बिघ्न क्रिस्चियनलाई सताउने अधिकार पत्रै उसँग थियो, सभाघरबाट लिएको, अहिलेको विशेष अदालतबाट बाँझछन्द गर्न सक्ने, जेलजेल गर्न सक्ने अधिकार पत्रको साथमा दमस्कसतिर जाँदै गर्दा परमेश्वरले स्वर्गबाट प्रहार गर्नुहुँदा अनि साउल पछाडि तेन्चित खेले। अनि स्वर्गबाट परमेश्वरले भने, साउल साउल तैँले किन मलाई सताउँदैछस्? साउलले भने, अनि को हुनुहुन्छ तपाईँ? प्रभुले भन्नु, म येशू हुँ जसको खेदो गर, तँलाई जसलाई अत्याचार गर्दैछस् भनेर प्रभुले भन्नुभयो। साउलले त क्रिस्चियनलाई सताउँदै थियो, तर परमेश्वरले स्वर्गबाट मलाई गर्दैछस् भन्नुभयो। परमेश्वरको खिलाफमा उठिरहेको थियो साउल। अन्त केही क्षणपछि उठेर हिँडौँ भन्दाखेरि अन्ध भइसकेको थियो। उसले ख्रिस्ट येशूलाई विश्वास नगरेसम्म अन्ध हुनु परेको छ। अनि हेरोद राजा येशू जन्मन साथ मर्नलाई तत्पर थिए। अब परमेश्वरले मिश्र देशमा लगिहाल्नु भयो येशू जन्मन साथै। अनि हेरोदले यस्तो धोका पाएपछि चाहिँ आफ्नो राज्यभरिको 2 वर्षभन्दा मुनिको बालकहरूलाई काट्नु लगाएको छ, मार्नु, हत्या गर्न लगाएको छ। अनि चेलाहरूमा पनि अत्याचार गर्न हात बढाएको छ हेरोद राजाले। तब के हो, प्रेरित 13:23 पाइन्छ, परमेश्वरले स्वर्गबाट प्रहार गर्नुभयो। प्रहार गर्दाखेरि स्याउ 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 किरा परेर एकैछिनमा हेरोद राजाको मृत्यु भएको छ। अनि मत्ती 7:1, 2, 3 लेखिएको छ, अर्कोलाई दोष नलगा तँलाई पनि दोष लगाइँदैन, अर्कालाई जुन नापले नाप्दैछ तँलाई पनि त्यही नापले नापिँदैछ। अर्काको आँखा भएको सानो सानो मैला कसिङ्गरको कण देख्छस्, तर आफ्नै आँखामा भएको मुढा चाहिँ देख्दैनस्, ए पाखण्डी भनेर भनिएको छ। तपाईँ आफ्नै धर्मतिर फर्केर हेर्नुहोस् त, यो अम्मोनी मोआबी होइन, यो यहुदीहरूको बिचमा भएको घटना त्यो त सामान्य देखिन्छ, तर तपाईँले ईश्वर मानेका, भगवान् मानेकाहरूले के के गरेका थिए? ब्रह्माजी ईश्वर मानिन्छन्, सृष्टिकर्ता मानिन्छन्, उहाँले के के गर्नुभएको थियो? छोरीलाई के गरे, भान्जीलाई, नातिनीलाई के के गरे, तपाईँलाई थाहा छ, पढ्नु भएको छ? कृष्णजीले के के गरे? कृष्णजीलाई त यीशुको बाबा पनि भन्नुभएको छ। त्यसो भए कुन रानीको छोरा हो त यीशुको उल्लेख गर्नु भएन त नि। 5जना रानी त यीशु कृष्णसँगै सती गएको पनि छ। अनि इन्द्र भगवान् स्वर्गका राजा मानिन्छन्, उसले गुरु पत्नीलाई पनि के गरेका थिए? अनि त्यहाँदेखि विष्णु भगवान्ले अनि जलन्धरको श्रीमतीलाई के गरेको थिए? शिवजीले ऋषि पत्नीहरूलाई के गरेका थिए? लगायत कति छ कति छ। के तपाईँको आँखाको मुढा त होइन त्यो कतै? यसले गर्दाखेरि आफू चाहिँ कुन ढ्याङमा, कुन स्थितिमा होइन, त्यो कुरा ठहर्याउनु। तर क्रिस्चियनिटी जो येशू ख्रीष्ट आएदेखि यताको क्रिस्चियनिटी, तपाईँले येशू ख्रीष्टदेखि लिएर पाउल प्रेरितहरू, याकुब, योहन्नाहरूदेखि लिएर यिनीहरूको जीवनमा कुनै पनि खुनखोट तपाईँले पाउन सक्नुहुन्न, पेट्टै केही पाउनै सक्नुहुन्न। क्रिस्चियनिटीमा कुनै पनि अपवित्रता तपाईँले पाउन सक्नुहुने छैन। एकदम ठोकेर तपाईँलाई भन्न म चाहन्छु, एकदम ठोकेरै भन्न चाहन्छु, कुनै पाउन सक्नुहुने छैन। किनभने धर्म भनेर चिने, तर धर्म होइन, तपाईँले भन्नुभएको छ यो त ख्रिस्ट येशूलाई पछ्याउने समूह भनेको क्रिस्चियन भनेको येशूलाई पछ्याउने अथवा सृष्टिकर्ता परमेश्वरसँग सम्बन्ध गाँसेको समूह भनिन्छ क्रिस्चियन। तर धर्मै भनेर भन्दा पनि क्रिस्चियनिटी एउटा निष्कलङ्क, पवित्र, निर्दोष छ, एकदमै पवित्र छ भन्दै अनि यो भिडियो हेरिरहनु हुने जति पनि प्रिय महानुभावहरूलाई म बिन्ती गर्दछु, यस भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिकन अनि अबिशेक जोशी लगायत उहाँ जस्तै हजारौँ लाखौँहरूको बिचमा पुर्याइदिनु हुनका लागि अनुरोध गर्दै अरू भिडियोहरू म लिएर आउनेछु। अबिशेक जोशी जस्ता अरूहरूले दिएको जुन अभिव्यक्तिहरू छ त्यसको जवाब दिँदै आउने बाचा दिँदै अहिले म बिदा हुन चाहेँ। धन्यवाद, नमस्कार, जय मसीह।